दिन अघिदेखि तिज मान्ने चलन, महिना दिन अघिदेखि तिज मान्ने चलन, यस्तो रीत देख्दाखेरि मनमा जलन, यस्तो रीत देख्दाखेरि मनमा जलन। एक दिन दर खाने हो माइतमा गएर, एक दिन दर खाने हो माइतमा गएर, नाच्नुपर्छ तिजको दिन जम्मा भएर, नाच्नुपर्छ तिजको दिन जम्मा भएर। त्यसरी लेखेर मैले गाएको थिएँ। यो चाहिँ जसरी हामीलाई बिहा गर्दाखेरि पनि रातै सबै कुरा लगाउने चलन छ नि हिन्दू धर्ममा, मैले बुझेको चाहिँ त्यही हो। त्यो एट्र्याक्सनको सूचक हो यो रातो भनेको, प्रेमको सूचक हो। अनि सौभाग्यवती नारीहरूले चाहिँ रातै लाउनुपर्छ भन्ने चाहिँ त्यो किसिमको धारणा हो हाम्रो, यो पुरानै मान्यता हो।
आजको युवा पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो पहिला आमा हजुरआमाहरूले मनाउनुहुन्थ्यो नि, अहिलेको युवा पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ, तिज कसरी मनाउनुपर्छ भनेर?
हजुर हजुर। युवा पुस्तालाई चाहिँ तडक भडक नगरौँ, सभ्य भएर चाड मनाउँ। अनि हामीले यो चाडको महत्त्व के हो भनेर कति किताबहरू पुराणहरूमा लेखिएका हुन्छन्। अनि आमाहरू वृद्ध जो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूसँग नजिक बसौँ, उहाँहरूका कुरा सुनौँ, उहाँले कसरी मान्नुहुन्थ्यो भनेपछि त्यो कुराहरूलाई चाहिँ हामीले अवलम्बन गर्दै आयौँ भने उहाँ नयाँ पुस्ताको पनि दोष छैन। किनभने अहिले अब कलाकारहरूले पनि त्यस्तै गीत निकाल्नुहुन्छ आफ्नो प्रचार प्रसारको लागि होइन, विज्ञापनको लागि। अनि उहाँले पुरा बुढा पुराना आमा बुवाहरूको कुरा सुन्न पाउनु भएको हुँदैन, नजिक बसेर सुन्ने उहाँहरूलाई फुर्सद पनि छैन।